आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ संसारको सबै कुरा परमेश्वरको वचन अनुसार।
오늘 여러분과 더불어서 함께 살펴보실 하나님의 말씀은 세상 일은 하나님 말씀대로라는 주제의 말씀을 가지고 여러분과 함께 하나님 말씀 공부하는 시간 갖겠습니다.
यो विषय लिएर सँगै परमेश्वरको अमूल्य वचन अध्ययन गर्ने समय लिनेछु।
우리가 다니엘 선지자의 예언을 바라보게 될 때 다니엘 4장 5장에 이 세상의 모든 만물을 하나님께서 친히 이끌어가시고 직접 운용하신다는 이 사실을 하나님께서 느부갓네살 왕에게 알려주신 기록이 나옵니다.
हामीले दानियल अगमवक्ताका अगमवाणीहरू हेर्ने हो भने दानियल अध्याय 4 र 5 मा यो संसारका सबै कुराहरू परमेश्वर स्वयंले डोर्याउनु हुँदै सञ्चालन गर्नुहुन्छ भन्ने यथार्थता परमेश्वरले नबूकदनेसर राजालाई बोध गराउनुभएका विषयहरू छन्।
다니엘서에는 느부갓네살 왕과 다니엘의 그 관계가 여러 번 등장이 되고 있는데요.
दानियलको पुस्तकमा नबूकदनेसर राजा र दानियल बीचको सम्बन्ध कैयौँ पटक देखिएको छ।
다니엘 2장에서도 느부갓네살 왕은 다니엘에게 자신이 꾸었던 어떤 꿈에 대한 해석을 요청한 장면이 나옵니다.
दानियल 2 मा नबूकदनेसर राजाले दानियललाई आफूले देखेको सपनाको अर्थ बताइदिन माग गरेको दृश्य छ।
4장 4절 말씀 보시면
4:4 वचन हेर्नेछौँ।
나 느부갓네살이 내 집에 행복하며 내 궁에서 평안할 때 한 꿈을 꾸고 그로 인하여 두려워하였으되
म नबूकदनेसर सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको थिएँ। मैले एउटा यस्तो सपना देखेँ जसले मलाई भयभीत तुल्यायो।
내 침상에서 생각한 것과 내 생각받은 이상으로 인하여 고민하였습니다.
जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ।
이러므로 내가 명을 내려 바빌론 모든 박사를 내 앞에 불러다가 그 꿈의 해석을 내게 알려주라 하며
यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउने हुकुम गरेँ। जब जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरू आए, मैले उनीहरूलाई सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन् भनिएको छ।
술객과 술사와 점쟁이가 들어왔기에 내가 그 꿈을 그들에게 말하였으나 그 해석을 내게 알게 하지 못하였느니라 하였습니다. 다니엘 2장에서는 느부갓네살 왕이 한 꿈을 꾸고 그 꿈 내용 자체를 몰랐습니다.
दानियल 2 मा नबूकदनेसर राजाले एउटा सपना देखे, तर बिउजिँदा तिनले त्यो सपना बिर्सिए।
박사, 술객, 점쟁이, 사람들이 항상 왕의 옆에서 여러 가지 국정에 대한 걸 조언을 하는 그런 어떤 자들로서 있었습니다.
यसकारण सधैँ राजाको नजिक रहेर सरकारी प्रशासनबारे सुझाव दिने गरेका जादुगर, बिजुवा र ज्योतिषी जस्ता ज्ञानी पुरुषहरूलाई राजाको सामु बोलाइयो। तर तिनीहरूले हामीलाई सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ लगाइदिनेछौँ भने।
그때는 그들이 꿈 내용만 알려주면 해석을 해드리겠나이다 했는데 꿈 내용 자체를 알지 못하니까 해석을 할 수 없는 이와 같은 상황이었습니다.
राजालाई सपना पटक्कै याद नआएकोले अब त्यो सपनाको अर्थ लगाइदिन नसक्ने अवस्था भयो।
그래서 다니엘을 통해서 결국 그 꿈의 내용을 알게 되는 장면이죠.
तब अन्तिममा राजाले दानियल मार्फत आफ्नो सपनाको बारेमा जान्न सकेका थिए।
4장 10절에 말씀.
4:10 वचन हेर्नेछौँ।
내가 침상에서 낮에 내 속으로 받은 이상이 이러하니 내가 본즉 땅의 중앙에 한 나무가 있고 고가 높더니 그 나무가 자라서 공고하여지며 그 뿌리는 하늘에 닿았으며 땅 끝에서도 보이고 그 잎사귀는 아름답고 그 열매가 많아서 만인의 식물이 될 만하고 들짐승이 그 그늘에 있으며 공중에 나는 새가 그 가지에 깃들이고 그 줄기 있는 자가 거기서 쉼을 얻고 내가 침상에서 내 눈으로 받은 이상 가운데 또 보니 한 순찰자 한 거룩한 자가 하늘에서 내려오더니 그가 소리질러 외쳐서 이처럼 이르기를 그 나무를 베고 그 가지를 찢고 그 잎사귀를 떨고 그 열매를 해치고 짐승들로 그 아래서 떠나게 하고 새들을 그 가지에서 쫓아내라.
ओछ्यानमा पल्टिरहँदा मैले देखेका दर्शनहरू यिनै हुन्। मैले देखेँ, मेरो सामुन्ने पृथ्वीको बीचमा एउटा ठुलो रुख खडा भएको रहेछ। त्यो अत्यन्तै अग्लो थियो। त्यो रुख ठुलो र बलियो हुँदै गयो र त्यसको टुप्पोले आकाश छोयो। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर र त्यसका फलहरू प्रशस्त थिए र त्यसमा सबैको लागि खाना थियो। त्यसको मुनि वनका पशुहरूले बास पाउँथे। त्यसका हाँगाहरूमा चराहरू बस्थे। त्यसबाट सबै प्राणीहरूले खाना पाउँथे। ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचारवाहक, एक पवित्र जन तल आइरहेका देखेँ। उनले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे र हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झारिदे र त्यसका फलहरू छरपष्ट पारिदे। पशुहरू त्यसको छाहारीबाट र चराहरू त्यसका हाँगाबाट भागुन्। तर फलाम र काँसाले बाँधिएको त्यसका ठुटो र जराहरू जमिनमा खेतको घाँसमा नै रहोस्।
그루터기에 그루터기를 남겨두고 철과 또 묶고 그것으로 늘 청소 가운데 그것이 하늘에 섞고 땅의 풀 가운데 짐승으로 덮고 그 분량을 유지하라.
आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीका बोट बिरुवाका बीचमा रहोस्। त्यसको मन मानिसकोबाट बदलिएर त्यसलाई पशुको मन दिइयोस्, जबसम्म त्यसको लागि 7 काल बित्ने छैनन्।
또 그 마음을 변하여 인생의 마음같이 하고 짐승의 마음을 받아서 7대를 지나라.
समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ।
이는 순찰자의 명령대로요 거룩한 자들의 말대로 곧 인생으로 지극히 낮으신 자가 인간 나라를 다스리시며 자기의 뜻대로 그것을 누구에게든지 주시고 또 지극히 선한 자로 그 위에 세우시는 자를 하려 함이라 하였느니라.
पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ।
나 느부갓네살 왕이 이 꿈을 꾸었나니 너 벨드사살아.
म राजा नबूकदनेसरले देखेको सपना यही हो। अब हे बेलत्सजर, यहाँ दानियललाई अर्को नाउँमा बोलाइएको छ।
다니엘을 벨드사살이라는 다른 이름으로 부르고 있죠.
अब हे बेलत्सजर, यसको अर्थ मलाई बताइदेऊ भनिएको छ।
너 벨드사살아, 그 해석을 밝히 말하라 했습니다. 2장에서는 느부갓네살 왕이 꿈 내용조차도 몰랐지만 4장에서는 꿈 내용을 알려주었는데도 불구하고 그 주위에 있었던 모든 사람들이 해석을 하지 못했습니다만 다니엘은 그 꿈에 대해서 설명하고 있습니다.
अध्याय 2 मा नबूकदनेसर राजालाई आफूले देखेको सपनाको बारेमा पनि थाहा थिएन। तर अध्याय 4 मा राजाले सपनाको कुरा बताउँदा पनि तिनको नजिकका ज्ञानी पुरुषहरूले यसको अर्थ लगाइदिन सकेनन्। केवल दानियलले तिनको सपनाको अर्थ लगाइदिए।
19절에 가서 그 해석에 대해서 한번 살펴보도록 하겠습니다.
पद 19 मा गएर सपनाको अर्थबारे एकपल्ट अध्ययन गरौँ।
벨드사살이라 이름한 다니엘이 얼마 동안 벙벙하여 마음이 번민하였는지라.
दानियल, जसलाई बेलत्सजर पनि भनिन्छ, केही बेरसम्म अत्यन्तै व्याकुल भए र आफ्ना विचारहरूले तिनलाई भयभीत पारे।
왕이 그에게 말하여 이르기를 벨드사살아, 이 꿈과 그 해석으로 인하여 고민할 것이 아니라.
यसकारण राजाले भने, हे बेलत्सजर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्।
벨드사살이 대답하여 가로되 내 주여, 그 꿈은 당신을 미워하는 자에게 응하기를 그 해석은 왕의 적들에게 응하기를 원하며 왕의 보신 그 나무가 자라서 견고하여지고 그 봉우는 하늘에 닿았으니 땅끝에서도 보이겠고 그 잎사귀는 아름답고 그 열매는 많아서 만민의 식물이 될 만하며 들짐승은 그 아래 거하고 공중에 나는 새는 그 가지에 깃들이더라 하시니, 왕이여, 이 나무는 왕이시니 이는 왕이 자라서 견고하여지고 창대하여 하늘에 닿으시며 권세는 땅끝까지 미치심이니 왕이 보신즉 순찰자 한 거룩한 자가 하늘에서 내려와 이르기를 그 나무를 베고 멸하라.
बेलत्सजरले जवाफ दिए, मेरा प्रभु, यदि यो सपना हजुरका शत्रुहरूलाई र यसको अर्थ हजुरका विरोधीहरूलाई लागू हुने भए त हुने थियो। हजुरले देख्नुभएको रुख जुन बढेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यसको टुप्पाले आकाश छोयो, सुन्दर पातहरू र प्रशस्त फलहरूसहित जसले सबैलाई खान दिन्थ्यो, वनका पशुहरूलाई छहारी दिन्थ्यो र जसका हाँगाहरूमा आकाशका चराहरूका लागि गुणहरू थिए। हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ। हजुरको महानता बढेर आकाशसम्मै पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्मै छ। हे महाराजा, हजुरले एक समाचारवाहक, एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो, त्यस रुखलाई काटेर नष्ट गरिदे, तर खेतको घाँसमा फलाम र काँसाले बाँधिएको अवस्थामा ठुटो चाहिँ छोडिदे, जबकि त्यसका जराहरू जमिनमा नै रहन्छन्।
그러나 그 뿌리에 그 줄기는 땅에 남겨두고 철과 못으로 동이고 그것을 들짐승 가운데 있게 하라. 그것이 하늘이 쓰러지도록 또 들짐승과 그 분량을 같이하며 7날을 지내리라 하더라 하시니, 왕이여, 그 해석은 이러하니 또 지극히 높으신 자의 명령하신 것이 내 주 왕에게 미친 것이 그는 사람에게 쫓겨나서 들짐승과 함께 거하고 소처럼 풀을 먹으며 하늘이 털에 젖을 것이며 이와 같이 7날을 지낼 것이니 그때 높으신 자가 인간 나라를 다스리시며 자기의 뜻대로 그것을 누구에게든지 주시는 줄 아시리이다.
आकाशको शीतले त्यो भिजोस्, त्यसको लागि 7 काल नबितुन्जेल त्यो जङ्गली जनावरहरू जस्तै भएर जियोस्। हे महाराजा, त्यसको अर्थ यही हो र सर्वोच्चले मेरा प्रभु महाराजाको विरुद्धमा दिनुभएको हुकुम यही हो। हजुर मानिसहरूबाट निकालिनुहुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाईबस्तुहरू झैँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ।
또 그들이 그 나무 뿌리에 그루터기를 남겨두라 하였은즉 하나님이 다스리시는 줄을 왕이 깨달은 후에 왕의 나라가 하리이다 말씀하셨습니다.
जरासहित ठुटो छोड्नु भन्ने हुकुमको अर्थ यो हो, स्वर्गले शासन गर्दछ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ भनेर भनिएको छ।
नबूकदनेसर 왕은 자신이 이제껏 자신의 어떤 위엄과 자신의 권세와 권위를 가지고 나라를 이렇게 통치해서 바벨론이라는 엄청난 대제국을 형성한 줄로 생각하고 있었습니다.
नबूकदनेसर राजाले आफ्नो शक्ति र अधिकारद्वारा महान बेबिलोन साम्राज्य निर्माण हुन सकेको हो भन्ठानेका थिए। सबै कुरा परमेश्वरबाट आएको हो भन्ने यथार्थताबारे तिनी बिल्कुल अनभिज्ञ थिए।
그 모든 것이 하나님께로부터 온 것이라는 사실을 전혀 알지 못했습니다.
परमेश्वरले यो कुरा दानियल मार्फत तिनलाई महसुस गराइदिनुभयो।
이걸 이제 다니엘을 통해서 깨닫게 해주시는데요.
पद 28मा गएर हेरौँ।
28절에 이 모든 일이 다 나 느부갓네살 왕에게 12달이 지난 후에 내가 두 번을 궁에서 웅세 나의 왕이 말하여 가로되 큰 바벨론을 내가 능력과 권세로 건설하여 나의 도성을 세워 이것으로 내 위엄의 영광을 나타낸 것이 아니냐 하였더니,
यी सबै कुराहरू राजा नबूकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु?
자, 이제 바벨론 나라의 그 화려한 영광과 화려한 건축물들, 화려한 그 문화를 생각하면서 느부갓네살 왕이 스스로가 내 힘으로 이렇게 일으켜 세운 것이다, 이렇게 이제 생각하고 그것을 이제 입으로 말하고 있을 때 31절에 이 말이 오히려 나 왕의 입에 있을 때 하늘에서 소리가 내려 가로되 느부갓네살 왕아, 네게 말하노니 나라의 위가 네게서 떠났느니라.
बेबिलोन देशको महिमा, शानदार भवनहरू र उच्च संस्कृतिलाई सोच्दै नबूकदनेसर राजाले मनमा नै यो सबै मेरो शक्तिद्वारा निर्माण हुन सकेको हो भन्ने सोच्दै आफ्नो मुखद्वारा ती कुराहरू व्यक्त गर्दै थिए। पद 31मा यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ।
내가 사람에게서 쫓겨나서 들짐승과 함께 거하며 소처럼 풀을 먹을 것이요 이와 같이 7때를 지내서 지극히 높으신 자가 인간 나라를 다스리시고 자기의 뜻대로 그것을 누구에게든지 주시는 줄 알기까지 이르리라 하더니 그 동시에 이 일이 나 느부갓네살에게 일어나므로 내가 사람에게 쫓겨나서 소처럼 풀을 먹으며 몸이 하늘이 쓰러지고 머리털이 독수리 털과 같았고 발톱은 새 발톱과 같았다.
तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाई वस्तुले झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबूकदनेसरको बारेमा जो कुरो भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाई वस्तुले झैँ घाँस खान थाले। उनको रौ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहोउन्जेल उनको शरीर आकाशको शीतले भिज्यो।
그 기한이 차매 나 느부갓네살이 하늘을 우러러 보았더니 내 정령이 다시 내게로 돌아오지.
त्यो समयको अन्तमा म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो।
이에 내가 지극히 높으신 자에게 영생하시는 자를 찬양하고 존경하였다.
तब मैले सर्वोच्चको प्रशंसा गरेँ।
그 권세는 영원한 권세이고 그 나라는 대대 이르리로다.
सदा सर्वदै जिउनुहुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो।
땅의 모든 거민을 없는 것 같이 여기시며 하늘의 군사를 땅의 거민에게도 그는 자기 뜻대로 행하시나니 누가 그의 손을 거두든지 동시에 네가 무엇을 하느냐 할 자가 없도다.
उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन।
그 동시에 내 정령이 내게로 돌아왔고 또 내 나라의 영광에 대하여 내 위엄과 또 존명이 내게로 돌아왔고 또 나의 모사들과 관원들이 내게 조회하여 내가 내 나라에서 다시 세움을 또 지극한 권세가 내게 되었느니라.
मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलाको भन्दा पनि महान भएँ। अब म नबूकदनेसरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ भनिएको छ।
그러므로 지금 나 느부갓네살이 하늘의 왕을 찬양하며 칭송하며 존경하고 그의 길이 진실하고 그의 행하심이 의로우시며 무릇 교만하게 행하는 자를 그가 능히 낮추시리라 하였습니다.
मानिसहरूका सबै राज्यमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ भन्ने कुरा महसुस गरेपछि नबूकदनेसर राजाको होस फर्कियो भनिएको छ।
느부갓네살 왕이 다시 자신의 어떤 정치를 회복했을 때에는 이 모든 세계를 하나님께서 다스리는 줄을 비로소 이제 알게 되고, 이 바빌론이라는 거대한 제국도 자기 스스로의 힘에 의해서 이루어진 것이 아니라 하나님께서 내용을 이루어갈 수 있도록 주위에 인물들도 탄생시켜 주시고, 그런 어떤 지혜 있는 자들도 곁에 두게 하시고, 또 용맹한 자들도 곁에 두게 하시고, 또 전쟁에 나가서 항상 이길 수 있는 지략을 가진 그런 장군들도 곁에 두게 하셨고, 이렇게 해서 전부 이루어진 어떤 역사의 어떤 사실을 이게 내 힘으로 이렇게 이룬 것이 아니었다는 이 사실을 비로소 이제 알게 되었을 때 원래 정신이 돌아왔다는 것이죠.
महान बेबिलोन साम्राज्य मेरो आफ्नै शक्तिद्वारा बनेको होइन, तर परमेश्वरले नै ती सबै कुरा पुरा हुने गराउन मेरो वरिपरि यति धेरै मानिसहरूलाई जन्मने गराउनुभयो। बुद्धिमान र वीर मानिसहरूलाई मेरो छेउमा राखिदिनुभयो। युद्धमा सधैँ विजय हासिल गराउन हात हतियारले सशस्त्र सेनालाई पनि तैनात गराउनुभयो। यसो गर्नु भएर सबै कुरा पुरा हुने गराउनुभयो भन्ने यथार्थता अनि यो मेरो शक्तिद्वारा भएको होइन भन्ने यथार्थतालाई जब तिनले महसुस गरे तब तिनको होस फर्क्यो भनिएको छ।
그리고 다시 그 바빌론 나라의 그 강성한 힘을 가질 수 있었다는 이런 내용을 다니엘 4장을 통해서 우리에게 알려주고 있습니다.
यसपछि तिनले बेबिलोन देशको अद्भुत शक्ति पुनः प्राप्त गर्न सकेका बारे दानियल अध्याय 4 परमेश्वरले हामीलाई जानकारी दिनुभएको छ।
그렇다면 지금 이 지구촌에 돌아가는 모든 일들을 가만 보면 어떤 대통령이 정책을 잘 쓰는 것 같고, 어떤 수상이 정책을 잘 쓰는 것 같고, 또 누가 이렇게 그 세계를 공격하는 것 같지만, 실상은 알고 보면 뭔가 하나님께서 이 시대의 어떤 징조를 우리에게 그런 현상을 통해서 보여주고 계십니다.
अहिले विश्वव्यापी गाउँमा घटिरहेका सम्पूर्ण घटनाहरूलाई हेर्दा केही राष्ट्रपति लगायत केही प्रधानमन्त्रीहरूले असल नीतिहरू अपनाए जस्तो अनि कसैले चाहिँ संसारलाई धम्काइरहे जस्तो देखिन्छ। तर वास्तवमा बुझी हेर्दा परमेश्वरले यी घटनाहरूद्वारा हामीलाई वर्तमान युगका चिन्हहरू देखाउँदै हुनुहुन्छ नि, होइन र? अध्याय 5 मा एकपल्ट गई हेर्नेछौँ।
5장으로 한번 보겠습니다.
दानियल 5:1 हेर्नेछौँ।
1절에서 5장 1절입니다. 벨사살 왕이 그 귀인 1000명을 위하여 큰 잔치를 대속하고 그의 측량 앞에서 술을 마시니라.
बेलसजर राजाले आफ्ना 1000 जना भारदारहरूलाई एक ठुलो भोज दिए र उनीहरूसित उनले दाखमद्य पिए। दाखमद्य पिउँदै गर्दा बेलसजर राजाले आफू, आफ्ना भारदारहरू, आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाखमद्य पिउनलाई उनका पिता नबूकदनेसरले यरूशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने हुकुम गरे।
벨사살이 술을 마실 때에 명하여 그 부친 느부갓네살이 예루살렘 전에서 취하여 금은 2명을 가져오게 하였으니 하나님 성전에서 사용했던 그 모든 기구들을 가져오게 하였으니 이는 하나님의 귀인들과 바울들과 빈궁들이 다 그것으로 마시게 하려 함이었더라.
यसरी परमेश्वरको मन्दिरमा प्रयोग हुने सबै भाँडाकुँडाहरू ल्याउने हुकुम गरे।
이에 예루살렘 하나님의 전 성소 중에서 취하여 온 기구를 가져오매 왕이 그 귀인들과 바울들과 빈궁들로 더불어 그것으로 마시고 무리가 술을 마시고는 그 금, 은, 동, 철, 녹색으로 만든 신들을 찬양하니라.
यसकारण उनीहरूले सुनका भाँडाहरू ल्याए जुन चाहिँ यरूशलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याइएका थिए र राजा र उनका भारदारहरू, उनका श्रीमतीहरू र रखौटीहरूले तीबाट पिए। जसै उनीहरूले दाखमद्य पिए, उनीहरूले सुन र चाँदीका, काँसो, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे।
그때에 사람의 손가락이 나타나서 왕궁 촛대 맞은편 문벽에 글자를 쓰는데 왕이 그 글자 쓰는 손가락을 본지라.
अचानक राजदरबारमा भएको पानसको नजिक एक मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे।
이에 왕의 얼굴빛이 변하여 그 손가락이 번민하여 넓적다리가 듯하고 그 무릎이 서로 부딪히니라.
त्यो लेख्दै गरेको हात राजाले हेरे। उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घुँडाहरू कामेर ठोकिन थाले र गोडाहरू लल्याकलुलुक भए।
왕이 크게 소리내어 술병과 갈대아 술사와 점쟁이를 불러오게 하고 바벨론 박사들에게 물은 누구든지 이 글자를 읽고 그 해석을 내게 보이면 자주옷을 입히고 금사슬로 그 목에 두르고 새로 나라의 셋째 치리자를 삼으리라 하니 때 왕의 박사들이 다 들어왔으나 능히 그 글자를 읽지 못하여 그 해석을 왕에게 못한지라.
राजाले मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखाना हेर्नेहरूलाई बोलाउन लगाए र बेबिलोनका यी ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेख पढ्छ र यसको अर्थ मलाई बताइदिन्छ त्यसलाई बैजनी पोसाक पहिराइनेछ र त्यसको गलामा सुनको सिक्री लगाइनेछ र त्यसलाई राज्यको तेस्रो उच्च शासक बनाइनेछ। तब राजाका सबै ज्ञानी पुरुषहरू आए, तर उनीहरूले यो लेख पढ्न वा त्यसको अर्थ राजालाई बताउन सकेनन्।
그러므로 벨사살 왕이 크게 번민하여 그 낯빛이 변하였고 귀인들도 다 놀라더라.
यसकारण राजा बेलसजर अझ भयभीत भए र उनको अनुहार अझ पहेँलो हुँदै गयो। उनका भारदारहरू अलमल्ल परे भनिएको छ।
그래서 결국 다니엘에게 그 해석을 하게끔 했습니다.
यसकारण तिनले दानियललाई त्यसको अर्थ बताउन लगाए।
16절로 내려가겠습니다. 내가 너에 대하여 들은즉 너는 해석을 잘하고 의문을 잘 풀어가는도다.
पद 16 गई हेर्नेछौँ। अब मैले सुनेको छु कि तिमी अर्थ खोल्न र कठिन समस्याहरू समाधान गर्न सक्छौ।
그런즉 이제 내가 이 글을 읽고 그 해석을 내게 알게 하면 내게 자주 옷을 입히고 또 금사슬로 네 목에 두르고 너로 나라의 셋째 치리자를 삼으리라.
यदि तिमीले यो लेख पढ्न र यसको अर्थ बताउन सक्छौ भने तिमीलाई बैजनी पोसाक पहिराइनेछ र गलामा सुनको सिक्री लगाइनेछ र राज्यमा तिम्रो स्थान तेस्रो हुनेछ।
다니엘이 왕에게 대답하여 가로되 왕의 예물은 왕이 스스로 취하시고 왕의 상급은 다른 사람에게 주옵소서.
तब दानियलले राजालाई उत्तर दिए, हजुरका उपहारहरू हजुर आफै राख्नुहोस् र हजुरका इनामहरू अरू कसैलाई दिनुहोस्।
그럴지라도 내가 왕을 위하여 이 글을 읽어 그 해석을 아시게.
तापनि महाराजाको लागि यो लेखोट पढिदिनेछु र यसको अर्थ बताइदिनेछु। हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरका पिता नबूकदनेसरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो।
왕이여, 지극히 높으신 하나님 왕의 부친 느부갓네살에게 나라와 영광과 위엄을 주셨고 그에게 큰 권세를 주셨으므로 백성들과 나라들과 각 방언하는 그의 앞에서 떨며 두려워하였으니 그는 임의로 죽이고 임의로 살리며 임의로 높이고 임의로 낮추었더니 그가 마음이 높아지며 뜻이 강팍하여 교만을 행하며 그 왕위가 폐악바되며 그 영광을 빼앗기고 인생 중에 쫓겨나서 그 마음이 들짐승의 마음과 같았고 들말과 함께 거하며 처럼 풀을 먹으며 그 몸이 하늘에서 맺혀지며 지극히 높으신 하나님이 인간 나라들을 다스리시니 자기 뜻대로 누구든지 그 위에 다스리시는 줄을 알기까지 이르게 되었다 하였습니다.
उहाँले उनलाई उच्च स्थान दिनुभएकोले र प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे र जसलाई होच्याउन चाहन्थे होच्याउँथे। तर जब उनको हृदय घमण्डले हठी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो र उनको महिमा उनीबाट खोसियो। उनलाई मानिसहरूबाट हटाइएर एउटा पशुको मन दियो। उनी वनका गधाहरूसँग बस्थे र गाईबस्तुले जस्तै घाँस खान्थे र उनको शरीर आकाशको शीतले भिज्थ्यो। जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई त्यो दिनुहुन्छ।
자, 이렇게 이제 벨사살 왕이 깨우치는 장면이죠.
यो चाहिँ दानियलले बेलसजर राजालाई ब्युँझाइदिएका दृश्य हो।
22절입니다.
पद 22मा, तर उनका छोरा हजुर बेलसजरले यी सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन, बरु स्वर्गका परमप्रभुको विरुद्धमा आफैलाई खडा गर्नुभएको छ।
벨사살이여 왕은 그의 아들이 되어서 이것을 다 알고도 오히려 마음을 낮추지 아니하고 도리어 스스로 높여서 하늘의 주재를 대적하고 그 전 기명을 왕의 앞으로 가져다가 왕과 부인들과 아내들과 백성들과 왕의 서로 술을 마시고 왕이 또 보지도 듣지도 알지도 못하는 금은 동철과 목석으로 만든 신상을 찬양하고 도리어 왕의 호를 주장하시고 왕의 모든 일을 작정하시는 하나님께 영광을 돌리지 아니한지라.
हजुरले उहाँको मन्दिरबाट भाँडाहरू हजुर कहाँ ल्याउन लगाउनुभयो र हजुर र हजुरका भारदारहरू, हजुरका श्रीमतीहरू र रखौटीहरूले तीबाट दाखमद्य पिउनुभयो। हजुरले चाँदी र सुनका, काँसाका, फलामका, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गर्नुभयो, जो न देख्छन्, न सुन्छन्, न बुझ्छन्। तर हजुरले यी परमेश्वरको आदर गर्नु भएन, जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्।
이러므로 그의 것을 이 손가락이 나와서 이 글을 기록하였나이다.
यसै कारण उहाँले यो लेखोट लेख्ने हात पठाउनुभयो।
기록한 글자는 이것입니다.
लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकेल पर्सिन।
메네 메네 데겔 우바르신이라. 그 뜻을 해석하고 메네는 하나님이 이미 왕의 나라의 시대를 세워서 그것을 끝나게 하셨다 하고, 데겔은 왕이 저울에 걸려서 부족함이 되었다 하고, 베레스는 왕의 나라가 나뉘어서 메대와 바사 사람에게 분발되었다 함이니이다.
यी शब्दहरूको अर्थ यही हो। मेने, परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। टेकेल, हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ। पेरेस, हजुरको राज्य विभाजन भई मादी र फारसीहरूलाई दिइएको छ।
이에 벨사살이 명하여 무리로 다니엘에게 자주옷을 입히게 하며 금사슬로 그의 목에 걸리게 하고 그를 위하여 조서를 내려 나라의 세 지배자를 삼으니라.
त्यसपछि बेलसजरको हुकुममा दानियललाई बैजनी वस्त्र पहिराइयो, तिनको गलामा सुनको सिक्री लगाइयो र तिनलाई राज्यको तेस्रो सर्वोच्च शासक भनी घोषणा गरियो।
그날 밤에 갈대아 왕 벨사살이 죽임을 당하였고 메데스 왕 다리오가 나라를 얻었는데 때는 다리오 62세였더라 하였습니다.
त्यही रात बेबिलोनीहरूका राजा बेलसजर मारिए अनि मादी राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए भनिएको छ।
자, 이렇게 해서 이제 결국 그 벨사살 왕 때 메대 파사 나라의 바빌론이 점령당하는 이와 같은 또 역사적인 사실을 다니엘서 5장에서 지금 담고 있습니다.
यसरी अन्तिममा बेलसजर राजाको पालामा मादी फारस देशले बेबिलोनलाई पराजित गर्ने यस्तो ऐतिहासिक यथार्थता दानियल 5मा समावेश छ।
이 장면에서도 역시 다니엘은 지적하기를 이렇게나 하나님께서 영원한 나라를 다스리는 줄을 왜 알지 못했습니까?
यो दृश्यमा पनि दानियलले मानिसहरूका सबै राज्यमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ भन्ने कुरा राजाले किन बुझ्नुहुन्न?
이미 느부갓네살 왕 시대에 이런 일들을 알지 않았습니까?
नबूकदनेसर राजाको पालामा यो पहिल्यै घटेको घटना होइन र, तर किन तपाईँ परमेश्वर विरुद्ध यस्तो पाप गर्नुहुन्छ भनी औल्याए।
근데 하나님께 죄를 범하고 이렇게 하십니까?
यो कुरा औल्याइदिएपछि दानियलले भित्तामा लेखिएको लेखोटको अर्थ बताइदिए।
이 내용들을 결국 지적을 하고 벽에 나타난 그 손가락이 선 뜻을
महाराजा, हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेट्टाइनु भएको छ।
왕은 이미 하나님의 저울에 걸려서 부족함을 그리고 왕의 시대는 이제 다 끝이 났다 하는 것으로 이제 메네 메네 데겔 우바르신이라는 그 뜻을 이제 풀어서 설명했고, 그날 밤에 벨사살 왕 메대 나라에
परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नु भएर त्यसको अन्त गर्नुभएको छ। मेने मेने टेकेल पेरेस भन्ने लेखोटको अर्थ तिनले बताइदिए। सोही रात बेलसजर राजा मादी फारस देशको आक्रमणमा परेर अन्तत नष्ट हुने इतिहास समेत दानियल 5मा लेखिएको थियो।
결국 이제 그런 역사까지 다니엘서 5장에서 기록되어 있습니다.
यो पृथ्वीमा जिउने मानव जातिले परमेश्वरलाई सही तरिकाले चिन्नुपर्छ र उहाँको भय मान्नुपर्छ।
땅에 사는 우리 인류 인생들은 하나님을 올바르게 알고 하나님을 경외할 줄 알고, 이렇게 해서 장차 이 세상 떠났을 때 영원 세계로 돌아갔을 때 우리를 그동안
यसो गर्दै भविष्यमा हामीहरू यो संसारबाट विदा भएर आत्मिक संसार फर्कने बेला हामीलाई यतिका समयसम्म डोर्याउनु भएका व्यक्ति को हुनुहुँदो रहेछ भन्ने यथार्थतालाई सही तरिकाले जानेर सही तरिकाले परमेश्वरको भय मान्न सक्ने हामी सबैजना हुनुपर्छ नि, होइन र?
인도해 주신 누구셨는가 하는 그 사실을 올바르게 알고 올바르게 그 하나님을 경외할 줄 아는 이 내용을 저희 모두가 되어야 되지 않겠습니까?
त्यसैले हामीले सधैँ परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्नुपर्छ र परमेश्वरको शिक्षालाई पछ्याउन जान्ने हामीहरू हुनुपर्छ।
그러니까 항상 하나님 말씀에 주목하고 하나님 가르침에 따를 줄 아는 우리가 되어야 됩니다.
हामी उत्पत्ति 6मा एकपल्ट गई हेरौँ।
창세기 6장으로 한번 넘어갑니다. 6장 5절의 말씀 보시면 여호와께서 사람의 죄악 세상에 관영하여 그 마음의 생각에 모든 계획이 항상 악할 뿐임을 보시고 땅 위에 사람 지으셨음을 한탄하사 마음에 근심하시고 나의 창조한 사람을 내가 지면에서 쓸어버리고 사람으로부터 곤충과 기는 것과 공중의 새까지 흩어버리리.
6को 5को वचन हेर्ने हो भने पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ।
이는 내가 그것을 지었음에 한탄하였음이라 하시니 노아는 하나님께 9절입니다.
तर नुवामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। पद 9मा नुवाको वृत्तान्त यही हो।
노아의 사정은 이러합니다.
आफ्नो पुस्तामा नुवा धर्मी र निर्दोष मानिस थिए।
노아는 의인이요 당세에 완전한 자라.
तिनी परमेश्वरको साथै हिँड्ने गर्थे।
그가 하나님과 동행하며 그가 세 아들을 낳았으니 셈과 함과 야벳이라.
नुवाका 3 छोराहरू जन्मे, सेम, हाम र येपेत।
때에 온 땅이 하나님 앞에 폐괴하여 강포가 땅에 충만하니라.
परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए।
하나님이 보신즉 땅이 폐괴하였으니 이는 땅의 모든 기름 있는 자의 행위가 폐괴함이니라. 하나님이 노아에게 이르시되 모든 기름 있는 자의 강포가 땅에 가득함 그 날이 내 앞에 이르렀으니 내가 그들을 땅과 함께 멸하리라.
यसकारण परमेश्वरले नुवालाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु।
14절에 너는 잣나무로 너를 위하여 방주를 지고 그 안에 간단을 막고 옆층으로 그 안팎에 칠하라.
पद 14मा एकपल्ट हेर्नेछौँ। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु भनिएको छ।
이 세상을 운영하시는 이가 하나님이십니다. 이미 하나님께서 물로서 만물들을 진멸하시겠다 하신 그 뜻을 노아에게
यो संसारलाई सञ्चालन गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले भ्रष्ट संसारलाई पानीद्वारा दण्ड दिनुहुने त्यो इच्छा नुवालाई अवगत गराउनुभयो।
알리시고 그 일을 하시는 데 있어서 노아에게 이 방주를 지어서 구원을 예비하는 네가 할 일이라.
त्यो इच्छा थाहा दिनुभएर नोआलाई तैँले एउटा जहाज बनाएर मुक्तिको तयारी गर्नु भन्ने वचन दिनुभयो। नोआले यसप्रति कति पनि असम्मति नजनाइकन परमेश्वरको इच्छा अनुसार गरेको दृश्य अध्याय 6मा देख्न सकिन्छ।
노아는 여기에 대해서 아무런 반박을 하지 않고 하나님의 뜻을 준행하는 장면이 6장에 등장하고 있습니다.
पद 22मा परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले कसो गरे?
20절 노아가 그와 같이 하고 하나님이 자기에게 명하신 대로 다 어떻게 했습니까?
सबै गरे भनिएको छ।
다 준행하였더라 하고 했습니다.
7:4मा हेर्नेछौँ।
7장에서 지금부터 7일이면 내가 40주야로 땅에 비를 내려 내가 지은 모든 생물을 지면에서 쓸어버리리.
अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी वर्षाउनेछु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु।
노아가 여호와께서 자기에게 명하신 대로 어떻게 했다고요?
तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नोआले कसो गरे त?
다 준행하였더라.
सबै गरे।
우리 믿음의 선조들은 이 모든 세상을 주관하는 일은 하나님께서 하신다는 사실을 잘 알고 있었습니다.
परमेश्वरले नै सारा संसारलाई सञ्चालन गर्नुहुन्छ भन्ने यथार्थतालाई विश्वासका पुर्खाहरूले राम्ररी बुझेका थिए। यसैले त तिनीहरूले परमेश्वरको वचनमा सधैँ आज्ञाकारी भएर पछ्याए।
그러니까 그들은 하나님의 말씀에는 항상 순종의 따르지 하나님의 그 말씀에 대해서 거부하고 아니면 회피하고 외면하지 않았습니다.
परमेश्वरको वचनलाई इन्कार गर्ने, त्यसबाट तर्किने अथवा बरालिने कहिल्यै गरेनन्। यहाँ पनि परमेश्वरले नोआलाई हुकुम गर्नुभए बमोजिम तिनले सबै गरे भनिएको छ।
여기도 역시 노아가 여호와께서 자기에게 명하신 대로 준행하였더라 했습니다.
यसरी हेर्दा परमेश्वरले सारा संसारलाई नष्ट गर्नु भएन, तर तीमध्ये केही बिउलाई नोआको जहाजमा राखी छोड्नुभयो।
그래서 온 세상을 멸망하신 것이 아니라 노아 방주에 그나마도 씨는 이제 남겨놓으신 것입니다. 물로 세상을 심판했던 시절도 있었습니다.
पानीद्वारा संसारलाई इन्साफ गर्नुभएको समय पनि थियो भने परमेश्वरले हामीहरू जिरहेको यस वर्तमान युगमा घट्ने घटनाबारे पनि हामीलाई थाहा दिनुभएको छैन र 2 पत्रुस 3मा एकचोटि पल्टाइ हेरौँ।
하나님께서는 오늘날 우리가 살고 있는 이 시대의 역사를 알려주신 대목이 있죠. 우리 베드로후서 3장을 한번 열어보겠습니다. 3장 6절의 말씀 보시면
3:6 वचन हेर्ने हो भने त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो, तर त्यही वचनले भक्तिहीन मानिसको के को लागि इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिराखिएका छन् भनिएको छ।
이로 말미암아 그때 세상은 물의 넘침으로 멸망하였으니 이제 하늘과 땅은 동일한 말씀으로 구원하기 위해서 간수한 바 되었다고요. 불사르기 위하여 간수한 바 경건치 않은 사람들의 심판과 멸망의 날까지 보존하여 두신 것이라 하고 했습니다. 지금 베드로후서 3장에서는 이제는 그 악인들을 불로서 심판하시겠다 이런 내용을 담고 있습니다.
अनि 2 पत्रुस 3मा चाहिँ अब चाहिँ भक्तिहीनहरूलाई आगोद्वारा नष्ट गर्नेछु भनेर लेखिएको छ।
이 역시도 반드시 말씀하신 그대로 이루어질 일들.
यो कार्य पनि निश्चय नै परमेश्वरको वचन अनुसारै पूरा हुनेछ।
10절로 지금 하나님께서 운영하시는 이 세계에 대한 미래 장면을 하나님께서 보여주고 계십니다.
पद 10मा हेरौँ। परमेश्वरले सञ्चालन गर्नुहुने यस संसारको भविष्यको दृश्य परमेश्वरले देखाउँदै हुनुहुन्छ।
그러나 주의 날이 즉시 오리니 깜깜이 하늘이 큰 소리로 떠나가고 천지가 뜨거운 불에 풀어지고 땅과 그 중에 있는 모든 일이 드러날 이 모든 것이 이렇게 부러지리니 너희가 어떠한 사람이 되어야 마땅하다.
तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बितिजानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ?
자, 이런 일들이 반드시 있게 되는데 너희는 어떤 사람이 되어야 마땅하겠는가?
यी कार्यहरू निश्चय नै पूरा हुने भएकोले तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ त?
거룩한 행실과 경건함으로 하나님의 날이 임하기를 바라고 간절히 사모하라.
तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्।
그날에 하늘이 불에 타서 풀어지고 지면이 뜨거운 불에 녹아지리라. 우리는 그의 약속대로 의에 거하는 자 새 하늘과 새 땅을 바라보도다.
तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ।
그러므로 사랑하는 자들아, 너희가 이것을 바라보니 주님께서 어떻게 된다고요?
यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू कस्ता त दाग र खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर भनिएको छ।
점도 없고 흠도 없이 평강 가운데 나타나게 힘쓰라 했습니다. 이제 하나님께서 이 지구 하늘을 움직이고 있는 하시는데 우리는 하나님 보시기에 점도 없고 흠도 없도록 더욱더 거룩한 행실과 경건함 가운데서 마지막에 심판대 구원을 받을 수 있는 이런 준비가 있어야 된다는 것이죠.
परमेश्वरले यो पृथ्वीलाई सञ्चालन गर्दै हुनुहुन्छ। त्यसैले परमेश्वरले हेर्नुहुँदा निष्खोट र निष्कलङ्क हुनलाई अझ पवित्र र भक्तिपूर्ण जीवन जिउँदै अन्तिममा आगोद्वारा इन्साफ गर्नुहुँदा मुक्ति पाउन सक्ने गरी तयार रहने हामीहरू हुनुपर्छ। सपन्याह अध्याय 1मा एकचोटि हेरौँ।
스바냐서 1장 한번 봅시다. 세상 사람들은 악하게 산다 할지라도 우리 하늘 백성들은 그 악에 휩쓸리면 안 되겠죠.
संसारका मानिसहरूले दुष्ट जीवन जिए भने पनि स्वर्गीय प्रजा हामीहरू चाहिँ त्यो दुष्टतामा बहनु हुँदैन नि, होइन र? बरु उल्टै तिनीहरूलाई सही मार्गमा डुर्याउने हामीहरू हुनुपर्छ।
오히려 저들을 바르게 설득할 줄 아는 우리가 되어야 됩니다. 1장 2절의 말씀.
1:2 वचन हेर्नेछौँ। पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ भनिएको छ।
여호와께서 가라사대 내가 지면의 모든 것을 진멸하리라 했습니다. 14절로 넘어가 보겠습니다.
पद 14मा गएर हेर्नेछौँ।
여호와의 큰 날이 가깝도다.
परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ।
가깝고 심히 빠르도다.
ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ।
여호와의 날의 소리로다. 용사가 거기서 심히 요동하는도다.
त्यहाँ युद्धको चिच्याइ ठुलो हुनेछ।
그날은 분노의 날이요 환난과 고통의 날이요 곤고와 폐교의 날이요 캄캄하고 어두운 날이요 구름과 흑암의 날이요 나팔을 불어 공격하며 견고한 성읍을 치고 높은 담대를 치는 날이요 내가 사람들에게 재앙을 내려 사람같이 행하게 하리니 그들은 나 여호와께 범죄하였으니 그들의 피는 흘리고서 깃발같이 되고 그들의 살은 먼지같이 될지라.
त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाका दिन, कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्ला भएका सहरहरू र कुनाका धरहराहरूका विरुद्धमा तुरही र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू झैँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूका आन्द्रा भुँडीहरू फोहोरसरी फ्याँकिनेछन्।
그들의 은과 금이 여호와의 분노의 날에 능히 그들을 건지지 못할 것이니 이 온 땅이 무엇이 삼키운다고요?
परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका केले डाहाको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ भनिएको छ।
여호와의 진노의 불에 삼키우리니 이는 여호와가 모든 거민을 멸절하되 놀랍게 것이니라 했습니다. 지금 불심판에 대한 내용을 계속 설명하고 있습니다.
आगोद्वारा इन्साफ गरिने विषय बारम्बार वर्णन गरिएको छ।
하나님께서 이 지구를 하시는 데 있어서 이 인류 인생들이 구원받는 것을 하나님이 가장 원하십니다.
यो पृथ्वीलाई शासन र सञ्चालन गर्नुहुने क्रममा परमेश्वरले सबैभन्दा बढी चाहनुहुने कुरा नै मानव जातिको मुक्ति हो।
자, 이런 시기가 돌아오면 하나님께서는 노아 때에도 노아에게 피할 길을 알려주신 것처럼 오늘날 이 시대에도 우리에게 피할 길을 알려주십니다.
यदि यस्तो अवस्था दोहोरियो भने परमेश्वरले नोआको समयमा नोआलाई बच्ने बाटो थाहा दिनुभए जस्तै वर्तमान यस युगमा पनि हामीलाई बच्ने बाटो थाहा दिनुहुनेछ।
이 세상을 운영하시면서 이런 어떤 순간이 오고 이런 어떤 현상들이 주변에 일어나게 되거든 너희들은 긴급히 어디로 들어가라고 했습니까?
यो संसारलाई सञ्चालन गर्ने क्रममा यस्तो समय आएर यस्ता घटनाहरू वरिपरि घट्यो भने पनि तिमीहरू चाहिँ हतार हतार गरी कतातिर भागेर जाओ भनिएको छ त?
시온으로 빨리 들어가서 시온에서 정해놓고 절기를 지키고 절기 중에 유월절을 지키고 모든 재앙 가운데서 면하라 하신 가르침이 계시죠.
ढिला नगरी सियोनतिर जाओ। सियोनमा गएर ठहराइएका चाडहरू मान, चाडमध्ये पनि निस्तार चाड मानेर सम्पूर्ण विपत्तिबाट पार हो भनेर सिकाउँदै हुनुहुन्छ, होइन र? हामी भजन सङ्ग्रह 91मा हेर्नेछौँ।
시편 91편 보도록 하겠습니다. 91편 1절의 말씀입니다.
91को 1को वचन हेर्नेछौँ। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ।
지존자의 은밀한 곳에 거하는 자는 전능하신 자의 그늘 아래 거하리라. 내가 여호와를 가리켜 말하되 저는 나의 피난처요 나의 요새라 하였습니다.
परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ भनिएको छ। पद 7मा गएर हेर्नेछौँ।
7절의 말씀을 천인이 내 곁에서 만인이 내 오른편에서 떨어지니 이 재앙이 어떻게 한다고요?
1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो के हुने छैन, आउने छैन भनिएको छ।
내게는 가까이 못하리로다 하고 했습니다. 이 재앙을 하나님께서 가까이 오지 못하도록 막아주시는 특별한 어떤 조치를 취해놓은 것이 있습니다.
परमेश्वरले विपत्ति नजिक आउन नसक्ने त्यस्तो विशेष उपाय अपनाउनु भएको छ। वर्तमान यस युगका हामीहरूले पनि परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबै तयारी गर्नुपर्छ।
오늘날 이 시대 우리들도 하나님께서 하라신 다 준비가 되어 있습니다.
सियोनतिर जाओ भन्नुहुन्छ भने सियोनतिर जाने, निस्तार चाड मान भन्नुहुन्छ भने निस्तार चाड मान्ने, शबाथ दिन व्यवस्था अनुसार मान भन्नुहुन्छ भने शबाथ दिन व्यवस्था अनुसार मान्ने, वचन नसुनेका यस युगका मानिसहरूलाई वचन सुनाओ भन्नुहुन्छ भने सुनाउने हामीहरू हुनुपर्छ।
시온으로 들어가라 하시면 시온으로 들어가고, 또 유월절을 거룩히 지켜라고 지키시고, 안식일 율법대로 준행하라고 하시면 안식일 율법대로 준행하시고, 또 알지 못하고 이 시대 사람들에게 하나님의 말씀을 들리라고 하시면 또 전파하시고, 다 준비를 해야 됩니다.
हामीले सबै कुरा तयारी गर्नुपर्छ, सबै कार्य गर्नुपर्छ।
다 준행해야 됩니다. 그리고 기다리면 되겠습니다.
त्यसपछि प्रतीक्षा मात्र गर्यो भने हुन्छ। कुनै विपत्ति तिम्रो नजिक आउने छैन भन्नुभएको छ भने अब त्यो विपत्तिलाई नजिक आउन नदिन हामीले कसो गर्नुपर्छ भन्ने बारे प्रस्थान 12मा गएर हेर्नेछौँ।
재앙이 내게 가까이 못 오게 하시는데 어떻게 했으면 이 재앙이 가까이 못 오도록 만들어 두셨는가? 출애굽기 12장을 한번 12장 10절 너희는 그것을 이같이 먹을지니 허리에 띠를 띠고 발에 신을 신고 손에 지팡이를 잡고 급히 먹으라.
12:11 पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो।
이것이 여호와의 유월절이라.
त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मिएका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु।
내가 그 밤에 애굽 땅에 두고 다니며 사람과 짐승을 멸하고 애굽 모든 신들의 가운데 것을 다 치고 애굽의 모든 신에게 벌을 내리라.
म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ।
나는 여호와라. 내가 애굽 땅을 칠 때 그 피가 너희의 가옥 있어서 너희를 그냥 버리게 되리라.
जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन।
내가 너희를 볼 때에 너희를 넘어가리니 재앙이 너희에게 내려 멸하지 아니하리라.
त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ।
너희는 이날을 기념하여 여호와의 절기로 삼으라 하고 있습니다.
तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। यस युगमा पनि निस्तार चाड मानेमा विपत्ति हाम्रो नजिक आउन नसक्ने गरी परमेश्वरले सुरक्षा गरिदिने प्रतिज्ञा गर्नुभएको छ।
이 시대에도 유월절을 지키게 되면 그 재앙이 내게 가까이 오지 못하게끔 전부 막아주시겠다는 이미 출애굽 당시에 3500년 전부터 해오신 약속이었습니다.
यो चाहिँ उहिल्यै 3500 वर्ष अघि प्रस्थानको समयदेखि गर्नुभएको प्रतिज्ञा हो।
오늘날 이 시대에도 구원의 큰 은혜와 역사를 우리 하나님께서 말씀하신 대로 준행할 때 이루어진다는 이것도 명심하셔서 거룩한 행실과 경건함으로 하나님의 나라 바라보면서 그 날을 향해서 우리가 또 믿음의 아름다운 그 행보를 진행해 나가야 되겠죠.
वर्तमान यस युगमा पनि मुक्तिको महान अनुग्रह र कार्य परमेश्वरले भन्नुभए बमोजिम आज्ञाकारी भएर गरेमा सबै पुरा हुनेछ। यो कुरालाई मनन गरेर पवित्र कार्य र भक्तिपूर्ण जीवनद्वारा परमेश्वरको आगमनको दिनलाई प्रतीक्षा गर्दै त्यो दिनको निम्ति विश्वासको सुन्दर यात्रा निर्माण गर्ने हामीहरू हुनुपर्छ, होइन र?
자, 그렇다면 하나님께서 노아 시대 때 배를 예비하신 것처럼 이제 이 시대에도 시온으로 들어가라고 하신 뜻을 예레미야 4장에서 확인해 봅시다.
परमेश्वरले नोआको समयमा जहाज तयार गरिदिनु भए जस्तै यस अन्तिम युगमा चाहिँ सियोनतिर जान भन्नुभएको इच्छालाई हामी यर्मिया अध्याय 4मा गएर निश्चित गर्नेछौँ।
4장 5절입니다.
यर्मिया 4:5
너희는 유다에 선포하고 예루살렘에 공포하여 이 땅에서 나팔을 불하며 더 크게 외쳐 이르기를 너희는 모이라.
यहूदामा प्रचार गर र यरूशलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हो र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ।
우리가 성으로 들어가자 하고.
भागेर जाने ठाउँ कुन ठाउँ हो त?
어딘가는 어느 곳이었습니까?
त्यो नै सियोन हो।
시온이었습니다. 시온을 향하여 기와를 세우라.
सियोनतिर जान झन्डा उठाओ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाओ, किनकि म उत्तरदेखि विपत्ति र ठूलो सर्वनाश ल्याइरहेछु।
급히하라. 지체하지 마라. 내가 북방에서 재앙과 큰 멸망을 내려오게 할 것이니라.
आफ्नो ओडारदेखि एउटा सिंह निस्किए आएको छ, जाति जातिहरूलाई सर्वनाश गर्ने, यो पृथ्वीमा भएका सबै देशहरूलाई सर्वनाश गर्ने निस्केर आएको छ।
사자가 그 수렁에서 올라왔으며 열국을 멸하는 자가, 이 온 지구에 있는 모든 나라들을 멸하는 자가 나아왔으되 내 땅을 황폐케 하려고 이미 그 처소를 떠나왔으며 내 성읍들이 황폐하며 거민이 하고 있습니다.
तिमीहरूको देशलाई उजाड पार्नलाई त्यो आफ्नो ठाउँदेखि आएको छ। तिमीहरूका नगरहरू बासिन्दारहित भई नष्ट हुनेछन् भनिएको छ।
우리가 가야 할 곳이 어느 곳입니까?
हामीहरू जानुपर्ने ठाउँ चाहिँ कुन ठाउँ हो त?
시온입니다.
त्यो नै सियोन हो।
우리 하나님 백성들은 어디 있더라도 하나님과 함께하고 있기 때문에 별로 불안해할 필요가 없습니다.
परमेश्वरका प्रजा हामीहरू चाहिँ जहाँ भए पनि परमेश्वर सधैँ हाम्रो साथमा हुनुभएकोले हामीहरू कति पनि अतालिन आवश्यक छैन।
그리고 그 위대한 일에 우리를 또 불러주셔서 하나님 자녀로 삼아주시고 구원의 일원으로 일할 수 있도록 허락해 주셨다는 그 은혜를 항상 또 감사할 수 있는 여러분과 되도록 합시다.
यस्तो महान कार्यको निम्ति हामीलाई बोलाइदिनु भएर परमेश्वरका सन्तान बनाइदिनु भई मुक्तिको कार्यमा कार्यकर्ताको रूपमा कार्य गर्न सक्ने गराइदिनु भएको त्यो अनुग्रहप्रति सधैँ धन्यवाद चढाउन सक्ने यहाँहरू र म जसरी पनि होऔँ।
이 일에 우리가 또 부르심을 입었기 때문에 항상 거룩한 정신과 경건함 속에서 하나님께서 분부하신 것이 다 준행하는 속에서 아버지 어머니 귀한 또 따를 수 있는 시온의 모든 자녀가 되어 주실 것을 부탁드리면서 말씀 마치도록 하겠습니다.
यो कार्यको निम्ति हामीले बोलावट पाएकाले सधैँ पवित्र र भक्तिपूर्ण जीवन जिउँदै परमेश्वरले आज्ञा गर्नुभएको कार्य सबै पुरा गरेर पिता र माताको पाइलालाई पछ्याउने सियोनका सम्पूर्ण सन्तानहरू भइदिन हुन अनुरोध गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।